Hello everyone, welcome back to my new video. यहाँ फेरि इङ्ग्लिस धेरै छ, यहाँ चाहिँ इङ्ग्लिस धेरै चल्ने भएर मेरो बुढोले चाहिँ नेपालीमा बोल भन्नुहुन्छ नि, म धेरै इङ्ग्लिस ट्यालेन्ट भएको भएर।
यो कमिलालाई यस्तै रोकेर राख्छु म यसलाई।
आज चाहिँ स्टार्ट गर्दैछु मेरो घरको छतमाथिबाट।
यो कमिलालाई उठाएर
आज चाहिँ यहाँमा हिमालहरू देखिन्छ। बुढो यहाँ कुन कुन हिमालहरू देखिन्छ भनिदिनु त हजुरले। मेरो बुढो चाहिँ यहाँ कमिला हेर्दै हुनुहुन्छ के, यस्तो हेर्नु नि कमिला, के कमिला हो भनेर चिन्ने रे। ल हजुर, मिनालुको सानो सानो डल्लाहरू। यहाँ चाहिँ राम्रो दुले बेलचौतारा देखिन्छ, सिधै दुलेगौडा। बुढो यहाँबाट हाम्रो यो कुन कुन हिमाल देखिन्छ भनिदिनु त, अहिले पछि देखाइदिनु पर्ला यो के अरे बादल लडेपछि भनिदिनु न हजुरले।
यहाँबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी, मनासलु, बुहारी हिमालहरू चाहिँ देखिन्छ।
माछापुच्छ्रे। यहाँबाट चाहिँ कस्तो दामी देखिन्छ, त्यो भिडियो मैले एकछिनमा देखाउने छु। आज चाहिँ हामी के गर्दैछौँ बुढो? म चाहिँ अब छोरीकै फर्मतिर जाने हो।
म त फर्मतिर जाने अब।
म चाहिँ छोरीको लागि, छोरीलाई पनि खाना खुवाउनु पर्ने छ, मेरो ड्युटी चाहिँ। यहाँ चाहिँ बाबाले बिउ राख्नु भएको रहेछ।
यो कमिलाले कता गयो?
के गर्नुभएको कि हजुरले? हराउनु भयो?
यतै पाइन्थ्यो होला है कमिला त अन्त।
अँ हिँड्नु फार्मतिर हिँड्नु त।
यहाँ
मेरो बुढोले चाहिँ कमिलाको ट्रिटमेन्ट गर्नु लाग्दै हुनुहुन्छ है।
मैले यसलाई
यसरी देखाउनु भएको, यसरी कता गयो कमिला हरायो साथी। बुढोले चाहिँ कमिला खोज्दै हिँड्नु भएको। चाहिँ 12 बज्न लागिसक्यो, घाम पनि लाग्दैन साथीहरू। तपाईँहरूकोतिर, हजुरहरूकोतिर, तपाईँ हजुरहरूकोतिर गयो कस्तो छ जाडो, घाम पानी।
कता गयो त्यो कमिला?
यस्तो कमिलाको पछि लाग्नुहुन्छ हाम्रो काली डन। हिँड्नु न जाम।
कमिला त म बिर्को हालेर जान्छु अब।
हाँसेको माङ्गो बुइ बसेर हाँसेको हो हो। मैले अब लिटो खाने है, यो लिटो खाने है।
त्यहाँ भनेको हो कि
कसले जैसा भनेको?
उसले के दिउँसो त्यो नजाखेको भन्दा खाल्ला माल्ला पार्छ, त्यस्तो मजाले म आएको भन्थ्यो। दुख्नु पर्छ नि त।
जानुभयो बाबा, म पनि यसलाई खुवाएर जाने भनेको।
कता
यो पुन्टोलाई माम खुवाएर माम खान, माम खाने होइन?
कता?
यहाँ रेडी, म यहाँको यो लिटो अनि यो पानी रेडी, अनि म यहाँ रेडी माम खानलाई होइन छोरो? ल बस न, ल बस। म यहाँ रेडी है, माम खानलाई रेडी छ। अब यस्तै हातले खुवाइदिन्छु म यहाँलाई चाहिँ। ऊ चाहिँ चम्चाले खान जान्दैन, यस्तै खान्छ। उसले चाहिँ पानी हेरिरहेको छ, पानी यस्तरी आ गरेर देखाइले, आ नो आ त्यही। स्याबा छ्याबा छ्याबा। ल छौ, ल ल मोबाइललाई छौ, ल छौ, ल आ आ आ आ आ ल छौ, ल ल।
त्यो के के लाउने लगाइसक्यो।
यति धेरै खुसी भएको छ नि, किन हो? लिटो खान पाएर हो? हो छोरो है। छोरो चाहिँ पुरा बसेर लिटो खाइरहेछ है। म यहाँ भनिदेऊ, म त लिटो खाने बेला भइसक्यो। साथीहरू, म चाहिँ नानीलाई खानासाना लिटो सिटो खुवाइसकेँ, खुवाएरै यहाँ लिएर आएर पनि राखिसकेँ। ऊ चाहिँ जतिखेर पनि जे खाए पनि खाएको खाइ गर्छ। खेल न। मेरो चाहिँ जे पाए पनि मुखमै हाल्छ। हुन त यो बिचरा बच्चाहरू त थियो, जे पाए पनि मुखमा हाल्ने। मेरो छोरो चाहिँ अति नै बढी नै हो कि। हेर्नुहोस् है त ऊ। No no. अब चाहिँ साथीहरू, म चाहिँ यो डेली स्किनभन्दा बिहान लगाउनु पर्ने हो, म चाहिँ दिउँसो भइसकेको छ। म चाहिँ यो येलो हर्बलको प्रोडक्टहरू युज गर्छु, अस्ति नै भनेको थिएँ। मैले चाहिँ सुरुमा चाहिँ यो सनस्क्रिन र फेसवास मात्रै युज गरेको थिएँ। अहिले चाहिँ मैले यो सिरम थपेको छु। अनि मैले यो विन्टरको लागि भनेर यो सनस्क्रिन, मोइस्चराइजर पनि मैले पहिले युज गरेको थिएँ, तर मलाई राम्रो लाग्यो, मेरो फेसमा चाहिँ सुट गरेको भएर चाहिँ मैले यो युज गर्छु।
अब चाहिँ मैले युज गर्छु। घाम नलागे पनि लगाउनु पर्छ, तर मैले चाहिँ साथीहरू मैले चाहिँ यो मेकअप बक्सको सामानहरू चाहिँ सबै लगाइसकेको छु। अब जति पोते पनि त्यस्तै हो कालो मान्छे। यो चाहिँ यो सनस्क्रिन चाहिँ घामबाट जोगिन मात्रै, घामबाट जोगिन मात्रै हो। मेरो चाहिँ हल्का पोतो पनि आए जस्तो भएको भएर मैले चाहिँ यो डेली युज गर्ने गर्छु। पहिला पहिला चाहिँ यहाँ होस् जसुकै होस् भन्थेँ। मेरो छोरीले चाहिँ त्यहाँबाट कस्तो मजाले हेरिरहेको छ कि, हेर्नु न के भयो के भयो हेरिरहेछ। साथीहरू अब म चाहिँ फार्मतिर जान्छु। फार्मतिर चाहिँ गइसक्नु भएको छ, त्यही पनि म यसो हेर्न जान्छु के गर्नु भएको छ। म चाहिँ छोरीलाई स्याहार्दा ठिकै हुन्छ, उहाँजीलाई स्याहार्दा ठिकै हुन्छ। म चाहिँ यो अब मेकअप बक्स यो सबैभन्दा प्यारो, म छोरीभन्दा प्यारो त होइन तैपनि प्यारो है। ऊ चाहिँ ऊ कुकुरसँग खेलेर बसिरहेको छ हो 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 किन ज्ञानी भएर बसिरहेको छ। होइन यहीँ गइदेऊ, यहीँ गइदेऊ। र साथीहरू म चाहिँ अब जान्छु। अब म साँच्चै मैले हिमाल पनि देखाउँछु भनिरहेको थिएँ। हाम्रो यो घरमाथिबाट ढलानबाट चाहिँ पुरै कस्तो राम्रो हिमालहरू देखिन्छ कि के के हिमाल देखिन्छ कि भनिसक्नु मेरो हस्बेन्डले चाहिँ म सर देखाइदिन्छु है। हजुर हिमाल चाहिँ एकछिनपछि देखाउँछु साथीहरू। मैले चाहिँ अब यो तरकारीहरू हामीले अस्ति भर्खर लगाएको परालहरू पनि भ्याइसकेको छ। अस्ति नै चाहिँ भरिभरि देखाएको थिएँ। हाम्रो पाडापाडी हाम्रो भैँसी चाहिँ चढाउन लानु भएको छ भाइ साहबले।
क्या
सानी पाडा कस्तो मजाले खेल्दैछ। हाम्रो चाहिँ लाइन लागेर बसिरहेछ साथीहरू।
लाइन यो कस्तो राम्रो हो है पाडा त, यसले अलिक धेरै खानु पाउँदो रहेछ।
पाडा पाडी रमाइलो गरेर खेलिरहेछ।
बुढो कस्तो ह्यान्डसम देखिनु भएको नि त हजुरलाई। लास्ट त अनुहारै हरायो। ल हिँड्नु जा बुढो। How much how much how much भनेको के हो नि?
कति धेरै
हो मलाई इङ्ग्लिस सिकाइदिनु है।
ल हामी गयौँ।
भोटे।
को हो भोटे?
भोटे नभन्नु न, म गएँ है। Bye bye, see you tomorrow. कस्तो राम्रो फुल के साथीहरू, मैले चाहिँ भिडियो गराइहालेँ। हाम्रो चाहिँ यता घाँस तोरी आलुबारी र यो घाँसको छेउमा चाहिँ कस्तो राम्रो फुल देखेर भिडियो गरेको। यो चाहिँ हाम्रो यो जै घाँस हो। भैँसी पालिसकेपछि चाहिँ गहुँ घाँस लगाउनै पर्यो। यो चाहिँ हाम्रो आलु अहिले चाहिँ एउटा गरामा मात्रै लगाएको, नत्र पहिला पहिला दुई तिनवटा गरामा लगाउँथ्यौँ। हाम्रो साग पनि कस्तो राम्रो जुम्लिया साग हेर्नु न साथीहरू,
जुम्लिया साग।
ट्विन्स मैले त्यो भिडियो गरिहालेको। यो चाहिँ हाम्रो तोरीबारी, दुईवटा गरामा मात्रै तोरी लगाएको छौँ। कस्तो दामी देखिएको छ। कस्तो हिमाल देखाउँछु भनेको थिएँ, हेर्नु न कस्तो राम्रो हिमाल देखेको छ दिउँसोमा। एकछिन पछाडि पनि देखाउँछु। अहिले पनि दिउँसोमा चाहिँ कस्तो राम्रो देखेको भएर चाहिँ मैले देखाएको। हिउँ चाहिँ पुरै पग्लिसकेको छ, तर अलि नपग्लेको बेलामा चाहिँ कस्तो राम्रो देखिन्छ, सेतो राम्रो देखिन्छ।
छोरी र बाबा छोरी खेल्दैछ उता। कपाल यस्तो छ कि यहाँ चाहिँ टक्क घाम आउँछ कि यो कोठामा चाहिँ। साथीहरू थेरापी गर्दैछु। मेरो बुढोले थेरापी गरिदिनु भएको। मेरो बुढो त हो छोरी ठिक्क पर्यो ठिक्क पर्यो ठिक्क पर्यो ठिक्क पर्यो भनिदेऊ, ठिक्क पर्यो भनिदेऊ।
नानीको थुकै मेरो मुखभित्र परेको। छोरो हाम्रो बच्चाको नि के भयो त नि, चामल हुनु छोरी कुटी
कस्तो दामी हेर्नु नि त्यहाँ सन टक्क त्यो के अरे बोट बिरुवाको माथि सन कस्तो दामी देखाएको छ हाम्रो घरमा बसेर।
छैन हेर न मैले।
ल कसरी बसेछ र?
अनि पुन्टो पुन्टो।
साथीहरू मैले चाहिँ यता हाम्रो यो घरमाथिबाट हिमाल देखाउँछु भनेको थिएँ, तर अहिले चाहिँ बेलुका भइसकेको छ। हिमाल माथि माथि घाम छ, यतासम्म देखिन्छ। यतातिर चाहिँ थोरै देखिन्छ, यता यो पोखरा साइड यतातिर चाहिँ धेरै देखिन्छ। जुम गर्न मिलेन किनकि मेरो हातमा के छ, सानो बेबी छ, सानो बेबी, सानो बेबी छ।
होइन? खुसी भएको र न, खुसी भएको यो कस्तो राम्रो देखिन्छ साथीहरू। हामी त उता के अरे हिमालतिर जानै नपर्ने हो। हेर्नु न कस्तो दामी त्योहरू त कस्तो तर खासै परेको छैन हौ, अलिअलि मात्र देखेछ। हुन्छ कि त कस्तो राम्रो, कति रमाइलो छ यहाँबाट हेर्दाखेरि, होइन छोरो? होइन मेरो चाहिँ मच्चिरह, यस्तो राम्रो देखेपछि किन मच्चिन्न होइन? सानो
ढोकाहरू आएको छैन।
पुरै माङबाको बिचमा बसेर खुसी हुँदै एउटाले रुवाइहाल्छ अब फेरि मैया ओ रुवाइहाल्यो एउटाले,
त्यहाँ हेर्ने होइन बहिनी,
रुवाइहाल्छ बाबा भएर रुवाइदिइहाल्छ।
नचल न भने मान्दैन त्यहाँ माथि हेर्दैछ कि।
नचल न, नो
के हालेको?
के भयो के भयो?
के भयो?
ताताले हो।
नलिनु, यहाँ टाढोहरू बसेछ।
अघि यहाँ चाहिँ साथीहरू हाम्रो साथीहरू पुरै गेम खेलेर बस्नु भएको छ, उहाँ चाहिँ मोबाइल हेरेर बस्नु भएको छ। म चाहिँ पुरै राम्री हुनलाई बसिरहेको छु, कफी र म लगाएर।
राम्री राम्री
यस
राम्री किन?
राम्री किन हुनुपर्छ? राम्री चाहिँ नारीको गहना हो। हजुरलाई चङ्खे चङ्खे बहादुर भनेको टाठो भनेको है बुढो। यहाँ च्यादरहरू बिछाउनु छ, च्यादरहरू बिछाउनु, don't mind. म चाहिँ अब गएँ गुच्चा खेल्नलाई, मेरो हातमा गुच्चा छ। I'm going. Kali Misty, हामी चाहिँ काली र मिस्टीलाई खाना छोड्न आएको। खाना त अलरेडी यहीँ फालेको छ यिनीहरूले, हेर त कसरी बसेको। कालो मिस्टी ल खाना खाने ल बाई। साथीहरू अहिले बेलुकामा चाहिँ हामी खानालाई सरी खाना छोड्नलाई आएको। काली कुकुरलाई पनि छोड्न आएको, मिस्टीलाई खाना छोड्न आएको। र सारा भिडियो गरेको। कुनै भैँसीले खाँदैछन्, कुनै भैँसी बसिरहन्। फेरि मेरो बुढो चाहिँ उता आउँदै हुनुहुन्छ। यहाँ चाहिँ झिली र मिली छ साथीहरू, रमाइलो छ। कति जाडो भयो उता चाहिँ पाडापाडीको लागि चाहिँ छेकेछ, यता चाहिँ छेकेको छैन। जाडो भयो होला है भैँसीलाई बिचरा। मेरो बुढो के गर्दै हुनुहुन्छ उता? दुधको भाँडा निकाल्दै हुनुहुन्छ। ओह यहाँ चाहिँ सबैभन्दा सानी मान्छे,
नानी त्यसो नगर न, मलाई झ्याउ लागिसक्यो तिमी देखेर।
उठा उठा नानी।
सबैभन्दा सानी मान्छे, यहाँ सबैभन्दा ठुली मान्छेले माम खाँदैछ है। हेलो सासु दाई, मच्चेको।
Hello hello
हेलो सासु दाई, हेर्नै पर्ने मच्चिन्छ।
hello.
उता चाहिँ सबैभन्दा ठुलो मान्छे। अनि हामी चाहिँ यहाँ माम खुवाउँदैछु। हेलो गरिदेऊ, अब गुड नाइट भन्ने।
Good night, Tata. See you.
See you भनिदेऊ। म यहाँ Good night, अब म माम खाएर सुत्छु ल।
See you, miss you.
Bye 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 बुढो, good night,
Bye.
Bye bye.
Good night बुढो। भाउ खोजेको हेर न बुढोले। गुड नाइट छौ ठुली।
नानी मलाई यहाँ उफ्रेर लाग्यो भने म पकाउनु पकाउँछु आज
Good night.
यहाँ चाहिँ मेरो छोरी यसरी खेल्दैछ है।
त।
ऊ चाहिँ जे पाए पनि के हो, के हो बाह्र।
Bye.
By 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 छोरो,
Bye.
Bye.
बहिनीको माम। Bye, good night, good night.
Good night. Good night
हो र हामी चाहिँ गुड नाइट है। अब आजको भिडियो चाहिँ यति नै।
Bye.
Love you all. यता चाहिँ बल्लै खाना।
Please like, share and comment to our channel. Bye.
ओहो
Yeah.
Bye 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 भन्नु।
Bye bye.
Bye Bye.
Bye.
ल गरिदिन्छ सबैले।
Bye. अब नानी मैयाले।
ल।
नेवानी मैले उम्मा।